नेपाली सेनाले केही दिन अघि मात्रै प्रधानसेनापति पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता सम्पन्न गर्यो। त्यसको केही समय बित्न नपाउँदै अर्थात् सोमबार सशस्त्र प्रहरी बल एपीएफले महिला भलिबल खेलाडीको क्षमता विकास गर्न भन्दै राष्ट्रिय भलिबल प्रतियोगिता गर्ने उद्घोष गरेको छ। महिला भलिबलसँगै एपीएफले लन टेनिस र ब्याडमिन्टन प्रतियोगिताको समेत घोषणा गरेको छ।
प्रतियोगिताको खेलहरू चाहिँ लिग कम नकआउटको आधारमा खेलाइनेछ र सम्पूर्ण खेलहरू चाहिँ बेस्ट अफ फाइभको आधारमा खेलाउनेछौँ। र यसमा चाहिँ टिम दर्ता, अब सबै खेलहरूको लागि टिम दर्ता गर्ने ऊहरू चाहिँ ब्याडमिन्टन महासङ्घमा, लन टेनिस महासङ्घमा र भलिबल सङ्घमा पनि दर्ता गराउन सकिनेछ र सिधै हाम्रो सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा पनि दर्ता गराउन सकिनेछ।
सशस्त्रले आगामी फागुन २७ गतेदेखि चैत्र २ गतेसम्म सशस्त्र प्रहरी महानिरीक्षक पाँचौं राष्ट्रिय महिला भलिबल, दशौं सहबीर स्मृति खुल्ला लन टेनिस र चौधौं राष्ट्रव्यापी कृष्णमोहन खुल्ला ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने जनाएको छ।
हामीले के सोच्यौँ भने महिलाहरूको लागि चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिताहरू चाहिँ त्यति धेरै भएको पाइएन, त्यस कारण सशस्त्र प्रहरीले यसलाई चाहिँ किन अगाडि नबढाउने भन्ने हिसाबले मात्रै हो। हामीले पुरुषलाई चाहिँ बाहिर राख्न चाहिँ खोजेको होइन।
३वटा खेल सम्बन्धित संघसँगको सहकार्यमा सशस्त्रले सञ्चालन गर्ने भएको छ।